Welcome back to my channel. हजुरहरूलाई मेरो ब्लगमा धेरै स्वागत छ। आज चाहिँ म आइसक्रिम गराउँदैछु। ल भएर म तपाईँलाई चाहिँ ओलम्सी गरेको छु आफै होममेड। यसको लागि चाहिँ गिलास चाहिन्छ, यसमा तान्छु। दुईवटा कचौरा लिएर आउँछु पहिला, एउटा दुईवटा। गाइस, म एउटा त्यो गिलास तान्छु है। गाइस, म चाहिँ यो डन्डीको जुगाड गरिसकेँ अनि यो पनि भइसक्यो। यत्तिकै चाहिँ आइसक्रिम हुन्छ है हाम्रो। र अब चाहिँ म लिएर आउँछु चक्कु, त्यो चक्कु। अनि पहिला गर्छु अरू थोरै रहेछ भने अझै लिएर आउनु पऱ्यो। 2 1 2 3 4 5 6 7 8, ए पुगिहाल्छ। ल अनि अरू एउटा ठाउँमा त्यो यहीँ खस्नु पर्छ यसलाई यसलाई यसमा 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 हाल्नुलाई। गाइस, म चाहिँ मुखमा चुइगम थियो, त्यसै कारणले फाल्न गएको है। अहिले फाल्छ क्या। यसलाई यहाँ मैले बिर्सेको कि यहाँभित्र दुईवटा हुन्छ। अब पुगिहाल्छ नि होइन दुईवटा भए त। यिनीहरू त्यो पिस्ने पनि हो। क्रिम त मेरो फेभरेट हो है गाइस। एउटा मात्र बच्छ जो कि यसमा थियो 1 2 3 4 5वटा रहेछ, 10वटा भयो। 10वटा भएर पुगिहाल्छ नि, किन नपुग्ने। यिनीहरू चाहिँ बन्यो। यहाँ चाहिँ आधी ठाउँमा मैले यस्तरी छुट्याएर राखेको छु। यो बिस्कुट भयो, यहाँ क्रिमवाला बिस्कुट भयो, क्रिम मात्र छ। अनि अब यहाँ चाहिँ म दुध यस्तो गरौँ, यसलाई यहाँ यसलाई त्यस्तो हो त्यस्तै गरौँ पर। कसरी कुटौँ त? अब चाहिँ हुन्छ सब टुक्रा टुक्रा भएर गाइस सब। या गाई चाहिँ भयो। यसलाई चाहिँ म अब यहाँ दुध हाल्नु पर्यो। क्रिमलाई के गरौँ त, खाइदिउँ। क्रिम चाहिँ के गरौँ, यो मिक्स गरिदिउँ। हात यस्तो फोहोर हुन्छ, मैले हात धोएर बसेको थिएँ पनि। म चाहिँ ल्याउँछु दुध, म चाहिँ हाल्छु अब दुध। चाहिँ हजुरहरू पनि हेर्न यहाँ दुध हाल्न लगाएको। गाइस, यसलाई चाहिँ अब यो राख्नु पऱ्यो। अब यहाँ चाहिँ म गर्छु यसरी कारामा म यस्तो गर्छु। पुरा मिचिनुपर्छ, यो मिचेको छैन गाई। यतिले पुगेन भाइ, अरू पनि चाहिन्छ, म ल्याएर आएँ। अब चाहिँ म गर्छु यसलाई गाइस, यो चाहिँ यसले भन्डा जस्तै छ। अब म हाल्छु चिनी, चिनी हाल्छु म, चिनी चिनी हाल्छु म चिनी। एक चिनी, दुई चिनी, चिनी पनि गर्नु भन्नुला फेरि हजुरहरूले।
एक चिनी दुई चिनी भनेको होइन, एक चम्चा चिनी, दुई चम्चा चिनी, तिन चम्चा चिनी, चार चम्चा चिनी। यसलाई हाल्छु म अब यहाँ। मेरो भैया र मैया, अझ मेरो लागि त एक भयो, दादाको लागि पनि गराइदिउँ क्या। त्यस्तो छ, दादाको लागि अलि थोरै होला। गाइस, आधी त पोखिहाल्यो। यस्तो त मेरो हो नि, दादालाई पनि हालिदिनु पर्यो त बिचरा। तर यो कतिको हुन्छ नत्र भने म यसलाई भाँच्छु क्या, यति लामो त छैन होला, त्यही पनि अब दादाको लागि पनि गराइदिन्छु। यति धेरै हुँदो रहेछ, थोरै दुध थपौँ दादाको लागि, अनि ठिक्क हुन्छ हामीहरूलाई आनन्दले आइसक्रिम बनाउन। केही हो गर्मी मौसममा, गर्मी सिजन त हुन्छ यो गर्मी सिजनको। दिदीलाई यस्तो मिक्स गर्नु परिरहेछ। यो चाहिँ मेरो भयो गाइस। हजुरहरू चाहिँ म फाइनल लुक देखाउँछु। आइसक्रिम बनिसकेपछि म देखाउँछु गाइस। यो चाहिँ केही देखेको छैन होला अहिले, तर यो चाहिँ बहुत राम्रो भयो है गाइस। ल आजको लागि यति। Thank for watching, bye bye.